हिरण्यलाल श्रेष्ठका सार गर्भित मन्तव्यको लागि म यो माइक्रोफोन हिरण्यलाल श्रेष्ठज्यू।
आदरणीय जनसमुदाय, अभिवादन छ। देशभक्त युवाहरूको यो जमात देख्दा कालापानीबाट अवश्य हामी भारतीय फौजलाई फर्काउन सक्छौँ भन्ने विश्वास जगाएको छ। तपाईँहरूलाई बधाई छ। अहिलेसम्म किन फर्केन भन्दाखेरि हामीले सीमा वार्ता गर्दा पहिले फौज फर्क पुरानै ठाउँमा कालापानीबाट, अनि मात्र वार्ता गर्छौँ भन्नुपर्छ। र लिम्पिया धुरासम्मै हाम्रो सिमाना हो, किनभने लिम्पिया धुरा नेपाल, भारत र चीनको त्रिदेशीय बिन्दु हो। यसैले पहिले भारतलाई वार्ता गरेर फौज फर्काऊ, नक्सा वापस ल्याऊ भन्ने, त्यसपछि नेपाल, चीन र भारतको त्रिपक्षीय वार्ता गर भन्ने। किन भन्नुपर्छ भन्दाखेरि लिम्पिया धुरा तिनै देशको बिन्दु भएको हुनाले चीनसँग भएको सम्झौतामा 0 पोइन्ट कहाँबाट सुरु हुन्छ छैन। लिपु लेकमाथि 1 नम्बर पिलर छ। 0 पिलर राख्नको लागि त्रिपक्षीय वार्ता हुन आवश्यक छ। र तेस्रो कुरा के हो भन्दाखेरि मानेन भने हामी अवश्य अन्तर्राष्ट्रियकरण पनि गर्नुपर्छ। यदि द्विपक्षीय र त्रिपक्षीय वार्ताबाट समाधान नगरिकन जिद्दी लिएर बस्यो भने। यसैले हामीले अन्तर्राष्ट्रिय मञ्चमा अदालतमा पनि जानुपर्ने हुन्छ। किन भन्दाखेरि प्रमाण हामीसँग दह्रो छ, ठोस प्रमाण छ। त्यो प्रमाण भनेको सुगौली सन्धि हो। सुगौली सन्धिको 5 धाराले भन्छ महाकालीको पश्चिम भागमा भारत, महाकालीको पूर्वी भागमा नेपाल। यसैले सिमाना महाकाली नदी हो, सिमाना कालापानी होइन, जमिन हुन सक्दैन। यसैले यो हाम्रो प्रमाण सहितको छ भने सुगौली सन्धिपछि कहिले त्यो क्षेत्रको लागि अलग सीमा सन्धि भएको छैन। यसैले कालापानीमा कसले अनुमति दिएर आएको, त्यो कुरा चाहिँ गलत छ, त्यो फर्कनै पर्छ। 21औं शताब्दीमा पहिले भारत र चीनको राम्रो सम्बन्ध थिएन र त्यो बेला आएर बसे भन्छ भने अहिले त तिमीहरूको राम्रो सम्बन्ध छ, यसैले तिमीहरू फर्क। अहिलेको जमानामा वैज्ञानिक युगमा सेटेलाइटबाट हेर्न सकिन्छ नेपालको सिमाना जमिन कब्जा गरेर रेखदेख गर्ने ठाउँ बनाउने होइन। चीनको लात खाएर बहादुरी साथ पछि हट गया भन्ने भारतले नेपालको सिमाना भित्र पसेर चौकी बनाउनु त्यो गलत छ, त्यसको हामी विरोध गर्छौँ। र अर्को कुरा के कुरा हो भने वार्ता गर्दाखेरि सरकारले फौज राखेर वार्ता गर्ने होइन। अहिलेको नक्सा र को अर्थ के हो भन्दाखेरि फौज राखेर कब्जा गरेको कालापानी क्षेत्रलाई कब्जा जमाउने मात्र होइन, भारतमा गाभ्नको लागि नक्सा निकालेको छ। यो तिमीहरूको दुःस्वप्न हो। नेपालको स्वाभिमानी जनता कुनै हालतमा आफ्नो एक इन्च जमिन पनि अरूलाई दिन चाहँदैन। र यसपालि सबभन्दा खुसी लाग्ने कुरा सरकारी पक्षका यो विद्यार्थीहरू, प्रमुख प्रतिपक्षी दलका विद्यार्थीहरू र अरू सबै दलकाले यो नक्साको विरोध गरेका छ। कालापानी लिम्पिया धुरासम्मै नेपालको हो भनेको छ। यसैले जनता सडकमा उत्रिया छ। यो जनताको एकमत र स्वाभिमान राष्ट्र जोगाउनको लागि उल्लेखको यो लहरलाई प्रधानमन्त्रीले शक्ति सम्झेर वार्ता गर, कुनै हालतमा खुट्टा नकमाऊ। नाकाबन्दीको विरोध गरे हुनाले 2/3 बहुमत पायो। कालापानीबाट इन्डियन फौजलाई फर्काउन सक्यो भने अरू पनि चुनाव जित्ला, होइन भने जनताले।
जनताले छोड्ने छैन। यसैले आफू पनि डुब्ने, देशलाई पनि डुबाउने काम नगरिकन दह्रो खुट्टा गर्नुहोस्। स्वाधीन यो आफ्नो जमिनको लागि एक ढिक्का भएर सबै अगाडि बढ्नुहोस् भन्ने म आह्वान गर्न चाहन्छु। अब नेपालको अरू ठाउँ सुस्तामा र अरू ठाउँमा पनि सीमाहरू मिच्या छ, यस्तो छ। यो कुन अर्को ग्रुप हो? र अनेक ग्रुपहरू आजकल जुलुस लिएर आइरहेका छन्। हामी स्वागत गर्छौँ। देशभक्त युवा हो, बन्नुहोस्। अब म के कुरामा जोड दिन चाहन्छु भने बङ्गलादेशमा कुरा गर्न जानु पर्यो भने बाढी आएको बेला बर्सातमा गएर कुरा गरेर उनीहरू आत्तिया बेला आफ्नो स्वार्थ पुरा गर्न चाहन्छ। नेपालमा राजनीतिक अस्थिरता भएको बेला रातारात पिलरी सीमा स्तम्भै हराइदिने सार्ने काम गरिरहेछ। अब त स्थायित्व आइसकेको छ, नेपाली जनता एक ढिक्का छन्। अब यस्तो कुकर्म नगर, नेपालको सीमालाई सम्मान गर। किन भन्दाखेरि हरेक देश ठुलो होस् सानो होस् सार्वभौम समान हुन्छ र त्यो सार्वभौम समानतालाई सम्मान गर नै भन्नुपर्छ। आज देशव्यापी युवाहरू, विद्यार्थीहरू सडकमा उत्रिएका छन्। अपूर्व राष्ट्रिय जागरण देखिएको छ। यसलाई बुझ र हामी मित्र देशलाई भन्छौँ, हामी हाम्रो सही असल मित्र हो भने अर्को देशको एक इन्च जमिनमा पनि आँखा गाड्नुहुन्न। तिमीहरू र भौगोलिक अखण्डताको सम्मान गरेमा मात्र शान्ति र मित्रता कायम हुन सक्छ। यसैमा दृढ हामी आह्वान गर्न चाहन्छौँ। मोदीले काश्मीर विषयलाई लिएर पाकिस्तानलाई चिराएको छ, लडाखको विषयलाई लिएर चीनलाई चिराएको छ। 4 लाख बङ्गलादेशी मूलका मान्छेलाई गैर नागरिक घोषणा गरेर बङ्गलादेशलाई चिराएको छ। कालापानी लगायतमा नक्सा अतिक्रमण गरेर नेपाललाई चिराएको छ। श्रीलङ्कासँग त उसको जाफ्ना एरियामा गरेको हस्तक्षेपबाट त्यहाँका जनता रुष्ट छन्। कति मोर्चा खोल्छौ, कति छिमेकीलाई चिराउँछौ, यस्तो दुस्साहसपूर्ण यस्तो गलत काम नगर, नभए क्षेत्रका जनता पनि एक भएर यस्तो थिचोमिचोको विरोधमा उत्रनेछन्। नेपाल एक्लो छैन, न्यायप्रेमी जनताले हामीलाई अवश्य साथ दिनेछ भन्ने मलाई लाग्छ। धेरै समय नलिऊ, प्रश्न उत्तर छ भने म दिउँला। यहाँ अर्को साथी पनि आइपुग्नु भएको छ, त्यही ठाउँमा सिडिओ भएर काम गरिसक्नुभएका साथी द्वारिकानाथ ढुङ्गेल। धन्यवाद।
धन्यवाद हिरेन्द्रलाल श्रेष्ठज्यूलाई। हामीसँग वक्ताहरू आइसक्नु भएको हुनुहुन्छ, अझै पनि हाम्रा धेरै कार्यक्रमहरू बाँकी छन्। देश भारतले यो कुरा जानोस्, नेपाली जनताले दार्जिलिङ हाम्रो, सिक्किम हाम्रो भन्यो भने के हुन्छ? त्यो दिन भारतले सम्झियोस्। हामी अहिले त भन्नेवाला छैनौँ। हाम्रो अहिले भएको सीमा जो छ सुगौली सन्धिको सीमा, एक मुठी रगत नहुन्जेलसम्म हामी छोड्नेवाला छैनौँ। हिरेन्द्रलाल श्रेष्ठको यही भनाइप्रति हामी सबै साथ सहयोग हौसलासहित हामी बाहिर निक्लिनेछौँ। सायद दुनियाँको सेना जनताभन्दा अर्को ठुलो सेना कुनै पनि हुने छैन, जनताको आवाजभन्दा अर्को ठुलो बन्दुक कुनै पनि हुने छैन। यो पनि भारतीय विस्तारवादले बुझोस्, त्यो विस्तारवादलाई सहयोग गर्ने नेपाली एजेन्टहरूले पनि बुझुन्, दौरा सुरुवाल टोपी लगाएका नेपाली अनुहारका विदेशी एजेन्टहरूले पनि बुझुन् र सम्पूर्ण पत्रकार मित्र, पुलिस प्रशासनहरूलाई पनि अब एकचोटि सोच्ने बेला आएको छ। अब कसको समाचार न्युज हामीले प्रसारण गर्ने हो? राष्ट्रिय झन्डा बोक्नेको हो कि दलको झन्डा बोक्नेहरूको हो? यो कुरा पनि पत्रकार मित्रहरूले बुझ्नुपर्ने अवस्था आएको छ। आज देशको स्वाभिमान गिर्दैछ, मान्छे बेचिएका छन्, युवा बेचिएका छन्। अब फेरि म जलस्रोत मन्त्रालयका पूर्व सचिव तथा जलस्रोतविद डाक्टर द्वारिकानाथ ढुङ्गेल हाम्रो नजिक आइसक्नु भएको छ। उहाँका सारगर्भित मन्तव्य राष्ट्र, राष्ट्रियता, सीमा विषय र समग्र किन यो अवस्थासम्म आइसकेको छ, यो विषयमा सारगर्भित मन्तव्य राखिदिनुको लागि। मान्छे बेच्न जस्तो सजिलो भूमि बेच्न हुँदैन, त्यसैले खबरदार होसियार दलीय नेताहरू, राष्ट्रिय नेता भन्नेहरू। अब हामी हाम्रा अत्यन्तै आदरणीय व्यक्तित्व।